नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। स्थानीय चुनावबारे संविधान र कानुनमा फरक फरक व्याख्या भएको पाइएपछि संविधानविदहरूले संशोधन गर्न सुझाव। संविधान अनुसार स्थानीय निर्वाचन ऐन 2073 संशोधन गर्न सुझाव। नेपालमा चालु आर्थिक वर्षको पहिलो 6 महिनामा करिब 10 खर्ब रुपैयाँ बराबरको वस्तु आयात, 51.13% आयातमा वृद्धि। सुनसरीको इटहरी 10 कोशी लोकमार्गमा बसले मोटरसाइकल ठक्कर दिँदा एकजनाको मृत्यु, मृत्यु हुनेमा तेह्रथुमका बमबहादुर लिम्बू। नेपालमा कोरोना संक्रमित मध्ये 88%मा ओमिक्रोन भेरिएन्ट, डेल्टा भेरिएन्ट न्यून। बीपी प्रतिष्ठान कर्मचारी कल्याण समाजद्वारा पदाधिकारीहरूको कामलाई रोकेर सरकारले कर्मचारी पठाउने निर्णयको विरोध, प्रतिष्ठानको ऐन विपरीत कार्य गरेको भनाई। नेपालमा आइतबार 6462 जनामा कोरोना संक्रमण पुष्टि, प्रदेश 1मा 673 जनामा कोरोना संक्रमण। र भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको तथ्याङ्क कम्प्युटरमा प्रविष्ट गरी 7 दिनभित्र आयोगमा पेश गर्न अखिल नेपाल सुकुम्बासी संघ धरानको माग। अब समाचार विस्तारमा। स्थानीय चुनावबारे संविधान र कानुनमा फरक फरक व्याख्या भएको पाइएपछि संविधानविदहरूले संशोधन गर्न सुझाव दिएका छन्। स्थानीय निर्वाचन ऐन 2073 संशोधन गर्न सुझाव दिएका हुन्। संविधानमा भने स्थानीय नगरसभा तथा गाउँसभाको चुनाव जनप्रतिनिधिहरूको पदावधि सकिएको 6 महिनाभित्र गरिसक्नुपर्ने भन्ने उल्लेख छ। तर 2073 सालमा बनेको निर्वाचन ऐनमा भने पदावधि सकिनु 2 महिना अगावै निर्वाचन गर्नुपर्ने भन्ने उल्लेख छ, जसका कारणले नै अहिले स्थानीय तहको निर्वाचन मङ्सिर पुसमा गरे पनि हुने भन्ने व्याख्या हुन थालेको छ। तर संविधानविदहरूले संविधान र कानुनले गरेको व्याख्यालाई आफू अनुकूल व्याख्या गर्न नहुने बताएका छन्। जनप्रतिनिधिको पदावधि 5 वर्षका लागि हुने भनेकाले सोही अनुसार निर्वाचन पनि तोकिएकै मितिमा गर्नुपर्ने उल्लेख गरेको छ। हिजो प्रधानमन्त्री शेरबहादुर देउवासहित सत्तारूढ गठबन्धनका 5 दलका शीर्ष नेताहरूसँग भएको छलफलमा संविधानविदहरूले ऐनलाई संविधान अनुसार ढाल्न कानुन संशोधन गर्न सुझाव दिएका हुन्। सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले संविधानविदहरूले हाल बाजिएको कानुनलाई संविधान सम्मत व्याख्या हुने खालको गरी बनाउनु पर्ने सुझाव दिनुभएको बताउनुभयो। स्थानीय निर्वाचन ऐन 2073 को दफा 3 र संविधानको धारा 225 बाजिएको देखिएकाले संविधानसँग बाजिएको हकसम्म अमान्य हुने भन्ने व्यवस्था रहेकाले सो अनुसार कानुन संशोधन गर्ने सुझाव प्राप्त भएको उहाँले बताउनुभयो। पूर्व महान्यायाधिवक्ता तथा वरिष्ठ अधिवक्ता रमण श्रेष्ठले संविधान अनुसार ऐन बन्न जरुरी रहेको बताउनुभयो। स्थानीय तहका जनप्रतिनिधिहरूको पदावधि जेठ 5 गते सकिँदैछ। नेपालमा चालु आर्थिक वर्षको पहिलो 6 महिनामा करिब 10 खर्ब रुपैयाँ बराबरको वस्तु आयात भएको छ। भन्सार विभागका अनुसार पुस मसान्तसम्म 9 खर्ब 99 करोड रुपैयाँ बराबरको वस्तु आयात भएको छ। गत आर्थिक वर्षको पुस मसान्तसम्म 6 खर्ब 61 अर्ब रुपैयाँ बराबरको वस्तु आयात भएको थियो। यस वर्ष आयातमा 51.13% बढेको हो। चालु आर्थिक वर्षको पहिलो महिनामै व्यापार घाटा 8 खर्ब 80 अर्ब रुपैयाँ पुगेको छ। गत वर्षको यसै अवधिमा 6 खर्ब रुपैयाँ बराबरको व्यापार घाटा यस वर्ष 46.64% बढेको हो। चालु आर्थिक वर्षको सोही अवधिमा 1 खर्ब 18 अर्ब रुपैयाँको वस्तु निर्यात भएको छ। गत वर्षको महिनामा 7 खर्ब 22 अर्ब रुपैयाँको वैदेशिक व्यापार भएकोमा यस वर्ष 11 खर्ब 18 अर्ब रुपैयाँको वैदेशिक व्यापार भएको छ। यो गत वर्षको तुलनामा 54.86% धेरै हो। कुल व्यापारमा आयातको हिस्सा 89.37% छ भने निर्यातको हिस्सा 10.63% छ। सुनसरीको इटहरी 10 कोशी लोकमार्गमा बसले मोटरसाइकल ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। दक्षिणबाट उत्तरतर्फ आउँदै गरेको कु 1 ख 6162 नम्बरको बसले विपरीत दिशाबाट आउँदै गरेको कु 11 प 7932 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालकको निधन भएको हो। मोटरसाइकल चालक तेह्रथुम साम्ला 2 का 54 वर्षीय बमबहादुर लिम्बूको मृत्यु भएको छ। बसको ठक्करबाट उनी गम्भीर घाइते बन्न पुगेका थिए। उनलाई तत्काल एपेक्स अस्पताल इटहरी पठाइएकोमा चिकित्सकहरूले मृत घोषणा गरेको प्रदेश 1 ट्राफिक प्रहरी कार्यालय इटहरीले जनाएको छ। बस र चालक इलाम चुलाचुली गाउँपालिका 1 का 25 वर्षीय भुवन कुमार विष्टलाई प्रहरीले नियन्त्रणमा लिएको छ। त्यस्तै ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 3 नारायण थान स्थित सडक निर्माणको क्रममा स्काभेटरले निकालेको ढुङ्गा खसेर बोलेरो जीपलाई थिच्दा 3 जनाको ज्यान गएको छ। हिजो बिहान 9 बजेतिर ढुङ्गा खसेर लाग्दा को 1 ज 3569 नम्बरको बोलेरोमा सवार सिद्धिचरण नगरपालिका 1 का 7 वर्षीय युनिसा कोइराला, 10 वर्षीय इसब कोइराला र माने भन्ज्याङ गाउँपालिका 1 मोलीका 30 वर्षीय हेमबहादुर मगरको मृत्यु भएको हो। जीपमा सवार देवबहादुर श्रेष्ठ, चालक सञ्जीव श्रेष्ठ, लक्ष्मी कोइराला गम्भीर घाइते भएका छन्। उनीहरूलाई थप उपचारका लागि हेलिकप्टर मार्फत काठमाडौँ लगिएको छ। नेपालमा कोरोना संक्रमित मध्ये 88% मा ओमिक्रोन भेरिएन्ट पाइएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले आइतबारको नियमित प्रेस ब्रिफिङमा कोरोना संक्रमित मध्ये 88%मा ओमिक्रोन भेरिएन्ट पाइएको पुष्टि गर्नुभएको हो। बाँकीमा भने डेल्टा भेरिएन्टको संक्रमण देखिएको उहाँले बताउनुभयो। पछिल्लो समय देशभरबाट 32 संक्रमितको जिन सिक्वेन्सिङ गर्दा 28 जनामा ओमिक्रोन भेरिएन्ट भेटिएको उहाँले बताउनुभयो। यो भनेको 88% हो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणबाट बाँकी 12%मा भने डेल्टा भेरिएन्ट देखिएको डाक्टर अधिकारीले जानकारी दिनुभयो। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान कर्मचारी कल्याण समाजले पदाधिकारीहरूको कामलाई रोकेर सरकारले कर्मचारी पठाउने निर्णयको विरोध गरेको छ। यसलाई समाजले गैरकानुनी कार्यको रूपमा व्याख्या गरेको छ। आइतबार कार्यवाहक अध्यक्ष उमेश थापाले एक विज्ञप्ति जारी गर्दै सरकारको निर्णयप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। प्रतिष्ठानको ऐन 2049 र नियमावली 2055 अनुसार मन्त्री परिषदको निर्णय असंगत भएको जनाएको छ। सरकारको मन्त्री परिषदले प्रतिष्ठानमा स्वास्थ्य मन्त्रालयले आफ्ना कर्मचारीलाई पठाएको थियो। पदाधिकारीलाई कार्य गर्न रोक लगाउँदै अर्को व्यवस्था नभइन्जेलसम्मका लागि मन्त्री परिषदले डाक्टर श्याम सुन्दर यादवलाई प्रतिष्ठान पठाएको हो। मन्त्रालयको पत्र अवैधानिक भएको भन्दै थापाले ऐनको दफा 20 क कै आधारमा पनि मान्य नहुने बताउनुभयो। नेपालमा आइतबार 6462 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4 जनाको मृत्यु भएको छ। यस अवधिमा 1416 जना संक्रमणमुक्त भएका छन्। देशभर सक्रिय संक्रमितको संख्या भने 77,040 पुगेको छ। यस्तै प्रदेश 1मा 673 जनामा कोरोना संक्रमण भएको पाइएको छ। सामाजिक विकास मन्त्रालयका अनुसार मोरङमा 239, झापामा 119, सुनसरीमा 56, धनकुटामा 4, इलाममा 3, खोटाङ र उदयपुरमा 2-2, पाँचथर, तेह्रथुम र भोजपुरमा 1-1 र प्रदेश 1 बाहिरका 30 जनामा संक्रमण देखिएको हो। मन्त्रालयका अनुसार सुनसरीको इटहरीमा 25, इनरुवामा 7, बराह क्षेत्रमा 4, रामधुनी, बर्जु र गढीमा 2-2, धरान, दुहबी, देवानगञ्ज र बोक्राहा नरसिंहमा 2-2 जनामा कोरोना देखिएको हो। त्यस्तै धनकुटाको धनकुटा नगरपालिकामा 4 जनामा कोरोना पुष्टि भएको हो। यस्तै 216 जना कोरोना संक्रमण मुक्त हुँदा 2 जनाको ज्यान गएको छ। भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको तथ्याङ्क कम्प्युटरमा प्रविष्ट गरी 7 दिनभित्र आयोगमा पेश गर्न अखिल नेपाल सुकुम्बासी संघ धरान उपमहानगर समितिले माग गरेको छ। आइतबार समितिले उपमहानगर प्रमुख तिलक राईलाई ज्ञापन पत्र बुझाउँदै 7 दिनभित्र समस्या समाधानका लागि सहजीकरण समितिको बैठक राख्न माग गरेको हो। समितिले भूमि सम्बन्धी ऐन 8औं संशोधन सहित नियमावली, कार्यविधि र कार्यादेश बमोजिम 35 दिनभित्र सहजीकरण समिति गठन गर्न माग गरेको छ। साथै सहजीकरण समितिको बैठक राख्न पनि माग गरेको छ। समितिका अनुसार धरानमा 12,265 भन्दा बढी घरधुरी रहेको छ। उनीहरूको जग्गा नाप जाँच गरी श्रेष्ठा पिफल्ड बुक र लाल पूर्जा प्राप्त गर्न भूमि आयोग र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयमा नपठाई र सम्झौता नगरी पहिलो चरणको अधिकारबाट वञ्चित गरेकोमा सङ्घले आपत्ति जनाएको छ। सङ्घले भूमिहीन सुकुम्बासीको तथ्याङ्क 7 दिनभित्र आयोगमा पेश नगरेमा सङ्घर्षमा उत्रिने जनाएको छ। नेकपा एकीकृत समाजवादी पार्टीको सुनसरीका विभिन्न स्थानमा सङ्गठन विस्तार हुने क्रममा भोक्राहा नरसिंह वडा नम्बर 3 को समिति चयन भएको छ। शनिबार सम्पन्न भेलाले धीरेन्द्र कुमार यादवको अध्यक्षतामा 75 सदस्यीय वडा कमिटी गठन गरेको हो। समितिको उपाध्यक्षमा विष्णुदेव खत्वे, रमानन्द मण्डल, सचिवमा मोहन कुमार खत्वे, उपसचिवमा गीतादेवी खत्वे र शिवकुमार खत्वे सहितको समिति गठन भएको हो। समितिमा मधेसी, मुस्लिम, आदिवासी, जनजाति, महिला, दलित, ज्येष्ठ नागरिक, युवा, विद्यार्थी सबैबाट समेट्ने गरी समिति गठन गरिएको छ। यसैबीच गीतादेवी खत्वेको अध्यक्षतामा अखिल नेपाल महिला सङ्घ समाजवादीको 51 सदस्यीय भोक्राहा नरसिंह गाउँ कमिटी गठन भएको छ। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। स्थानीय चुनावबारे संविधान र कानुनमा फरक फरक व्याख्या भएको पाइएपछि संविधानविदहरूले संशोधन गर्न सुझाव। संविधान अनुसार स्थानीय निर्वाचन ऐन 2073 संशोधन गर्न सुझाव। नेपालमा चालु आर्थिक वर्षको पहिलो 6 महिनामा करिब 10 खर्ब रुपैयाँ बराबरको वस्तु आयात, 51.13% आयातमा वृद्धि। सुनसरीको इटहरी 10 कोशी लोकमार्गमा बसले मोटरसाइकल ठक्कर दिँदा एकजनाको मृत्यु, मृत्यु हुनेमा तेह्रथुमका बमबहादुर लिम्बू। नेपालमा कोरोना संक्रमित मध्ये 88% ओमिक्रोन भेरिएन्ट, डेल्टा भेरिएन्ट न्यून। बीपी प्रतिष्ठान कर्मचारी कल्याण समाजद्वारा पदाधिकारीहरूको कामलाई रोकेर सरकारले कर्मचारी पठाउने निर्णयको विरोध, प्रतिष्ठानको ऐन विपरीत कार्य गरेको भनाई। नेपालमा आइतबार 6465 जनामा कोरोना संक्रमण पुष्टि, प्रदेश 1मा 673 जनामा कोरोना संक्रमण। र भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको तथ्याङ्क कम्प्युटरमा प्रविष्ट गरी 7 दिनभित्र आयोगमा पेश गर्न अखिल नेपाल सुकुम्बासी सङ्घ धरानको माग। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।